पाँचथर फिदिम, पाँचथर फिदिम यो हो। मैले अहिले यहाँ मेरो दाइको घरदेखि गर्दैछु। माथिबाट देखिँदैन सबै सब यो यस्तो छ। मैले अलिकति थोरै मात्रै गरेको मेरो दाइको घरबाट। दाइको हालत यस्तो छ, दाइको घर। ए मेरो दिदी छिमेकी दिदी आउनुभएको छ। अहिले दाइको हालत, दाइको घरको हालत त्यस्तो छ। ए के गर्नु ए मान्छे नभएपछि छैन हजुर। ओ त्यो माथि चाहिँ हाम्रो सामदिन भन्छ, त्यहाँ चाहिँ उयो छ आर्मी क्याम्प छ, त्यो माथि थुम्के। अनि मेरो दाइको हालत यस्तो, साना बाजा सबै पुरै लोप भयो भनेर मेरो दाइले सब सामान जोडेर यो कोठामा राखेको थियो। अहिले त्यो कोठा पनि छैन, देखिँदैन रहेछ। घरको हालत त्यस्तो छ। त्यो पारिपट्टि भाडा हो तिनीहरू, माथि माथि जोडेको जाने। त्यो माथिको डाँडा याङनाम अनि तृतीया भन्ज्याङ भन्छ। माथिको डाँडा हाम्रो माइती घर, जुन म जन्मेर हुर्केको घर। अनि यहाँ म पाँचथर फिदिममा छु दाइको घरमा। दाइको हालत यस्तो छ। अब दाइ मरेर गइहाल्नुभयो। दाइ मरेर गएपछि सबै बिजोक बिजोके आफ्नो बसाइ छ काठमाडौँ।
बर्बाद भयो घर।
घरमै किचनहरू यसरी तालचा लागेको छ। ए घरको हालत त्यस्तो छ, सबै बसाइ काठमाडौँ। अहिले यहाँनिर
यो लगाइदिउँ म।
हजुर त्यो लगाइदिनु दिदी, मान्छे छ जस्तो छ। यहाँ जुत्ता चप्पल राख्थ्यो दाइको। यहाँनिर सबै अहिले यहाँ भाडामा चाहिँ यहाँनिर लागेको छ। यहाँ बाथरुम यहाँ रहेछ। यहाँ भाडामा चाहिँ बस्छ जस्तो लागेको थियो, लाग्यो। ए यहाँ कोठाहरू सब तालचा लगाएको छ। अब यहाँ मान्छे छ जस्तो चाहिँ लाग्यो। जुत्ता चप्पल।
यता फर्केर खिच्न
मेरो दाइको रुम यो हो, यो कोठा थियो। यहाँनिर विद्या के विद्या के पो दिदी स्कुलको नाम त?
बालकिरण।
बालकिरण बोर्डिङ स्कुल। यहाँनिर छ बालकिरण बोर्डिङ स्कुल। अघि तलैबाट भिडियो गर्दै आउनुपर्ने छ। खै मान्छे मरेर गयो, गएर गएपछि घरको बिस्यार यस्तो छ है, हो कि जस्तो लाग्यो।
यो दाजुको सुत्ने खाट, दाजु सुत्ने खाट निकालिदिनु हो।
जाउँ दिदी आउनु।
दाजुको खाट लगाइदिनु निकाल्नु।
घरकै त्यो राम्रो यति राम्रो बनाएर बसेको घरको सबै हालत त्यस्तो छ, के गर्नु।
कस्तो निकाल्न बालकिरणको भित्र अलिकति त्यहाँ
बालकिरण सबै बालकिरण बोर्डिङ स्कुल हो सबै। यति राम्रो यति राम्रो घर थियो। यहाँनिर शौचालय बाथरुम यो। दाइको अफिस चाहिँ यहाँ थियो, हुकुटेको अफिस होइन दिदी हाम्रो दाइको।
उताबाट किन ढोका लाग्यो?
यहाँबाट दाइको अफिस यहाँ थियो, ढोका लगाएको रहेछ उताबाट। यहाँनिर ए यस्तो बिस्यार यस्तो बिस्यार यस्तो बिस्यार, मान्छे नबसेपछि यस्तो भइसकेछ बिचरा। दाइको सबै घर सबै भाडामा, यसो हेर्दा भाडामा चाहिँ छ कि जस्तो। यो कोठामा त तलाहरू छैन, के के हो के के हो थुपारेर भर्याङहरू। दिदी मान्छे छ कि, मान्छे छ कि नगरिदिनु, उता मान्छे छ होला नखोलिदिनुहोस्, मान्छे बसेको छ जस्तो छ। आउनु जाउँ दिदी। ए मान्छे बसेको छ होला। दाइको कोठा 8 नम्बर 7 नम्बर 6 नम्बर यसरी नम्बर लेख्नु भएको रहेछ कोठाको। उयो यो 9 नम्बर भने हाम्रो दाइको त अफिस थियो नि, हुकुटेको अफिस थियो नि
दाइ भन्नाले?
समथिङ दाइको के त?
ए त्यो त छ कि अहिले पनि, तर त्यहाँ चाहिँ कहिले कहिले आउनुहुन्छ सरहरू।
हजुर हजुर। अनि त्यहाँ अफिसमा अहिले के उताबाट चाबी लाउने छ? हजुरहरूको यो चाहिँ कुन अफिस हो त?
हजुर, हाम्रो त अफिस हो, यो करकरा हो कि, तर उहाँहरूको एकदम कता छ अहिले, कता उताबाट छिर्नुहुन्छ थाहा छैन, देखिँदैन कि यहाँ।
अफिसको ब्याङ्क त यो अफिस हो। ए एउटा कोठामा चाहिँ उहाँहरू अफिस रहेछ। यहाँनिर 9 नम्बर कोठामा चाहिँ, 10 नम्बर कोठा नि यो 10 हो, यो 10 जाउँ आउनु दिदी।
9 हो त्यो, 1 2 त्यो 10 हो, त्यो 5।
ए मेरो दाइको अफिस यहाँनिर थियो। ए उतैपट्टि छ अरे कार्यालय छ, हुकुटेक नेपालको कार्यालय। ए दाइको फाउन्डेसन थियो, फाउन्डेसन थाहा छैन।
नेपालको
ए सबै घर यो 5 नम्बर कोठा दाइले यसरी भनेको।
बर्बाद छ घरै।
यो सब डिलर थियो यहाँनिर, उयसको डिलर थियो। अहिले खै खाली भयो भन्ने पनि सुन्छु, के हो। दाइले क्यामेरा ऊ त्यहाँ लगाएको थियो, सिसी क्यामेरा। यो मेन गेट। हजुर अफिस रहेछ, अफिस खुला रहेछ। दाइको घरको हालत त्यस्तै छ। आफू कति भाडा महँगो भाडा तिरेर बस्नुपर्छ माथि।
जानु पर्ला कि
कता जाने त? चाबी लगाएको रहेछ नि त।
यहाँबाट जाँदैन त, तर चाबी लगा।